यो बागमती फुटबल एकेडेमी भनेको चाहिँ यो बागमती गाउँपालिकाको एउटा ड्रिम प्रोजेक्ट हो, हैन। यसको लागि चाहिँ विगत 6-7 वर्षदेखि नै यो बागमती गाउँपालिकाको अध्यक्षज्यूले चाहिँ यो फुटबल एकेडेमी चलाउने भनेर चाहिँ 6-7 वर्ष अगाडिदेखि नै निकै नै खर्च गरेर चाहिँ अहिले आएर चाहिँ भौतिक पूर्वाधारहरू सबै कुरा तयार भएको हुनाले चाहिँ अब एकाडेमी सञ्चालन गर्नतिर लागेका छौँ। यसको उद्देश्य भनेको चाहिँ भोलि गएर चाहिँ एउटा राष्ट्रको लागि नै खेलाडी उत्पादन होस् भन्ने उद्देश्य हो र बागमती गाउँपालिकाको बच्चाहरूले चाहिँ शिक्षा र खेलकुदमा चाहिँ दुवै पक्षमा चाहिँ अगाडि बढुन् भन्ने पनि उद्देश्य हो। र त्यसको लागि अहिले बागमती गाउँपालिकाले निकै धेरै खर्च गरेर 8-10वटा ट्रेनिङ पिचहरू, हैन, एउटा रङ्गशाला नै र बच्चाहरूको लागि, केटी बच्चाहरूको लागि छुट्टै, केटा बच्चाहरूको लागि छुट्टै होस्टेलको व्यवस्थादेखि सबै तयार गरेका हुनाले चाहिँ अब चाहिँ हामीले यो सेलेक्सन यहीँ गाउँपालिकाको बच्चाहरूबाट चाहिँ हामीले विभिन्न उमेर समूहको लेडिज र जेन्ट्स बच्चाहरूको सेलेक्सन गरेर चाहिँ अब एउटा हामीले एकाडेमी चाहिँ सुरु गर्नको लागि आजबाट हामीले यो सेलेक्सनको चाहिँ चरण चाहिँ आजबाट सुरु गरेका छौँ।